नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। लगभग 4 वर्षको आन्दोलनपछि भोलि भइरहेछ दार्जिलिङको समस्याको समाधान। भोलिको त्रिपक्षीय सम्झौतापछि पहाडमा कस्तो विकास हुन्छ, गोर्खाहरूको गोर्खाल्यान्ड के हुन्छ, समयले मात्र बताउनेछ। भोलिको सम्झौता ऐतिहासिक रहने मोर्चा प्रवक्ता तथा विधायक डाक्टर हर्कबहादुर छेत्रीको मन्तव्य। रम्फू पुलिस अनि कालेबुङ वन विभागको संयुक्त पहलमा तारखोला परिसरमा 4 लाखको काठसहित 2 गाडी अनि 4 युवक पक्राउ। अनि एक समय कालेबुङमै बसी इङ्ल्यान्ड निवासी प्रख्यात चित्रकार निकोलस रोइरिकले बनाएको सुन्दर चित्रहरूको प्रदर्शनी आजदेखि टाउन हलमा सुरु। लगभग 4 वर्षको आन्दोलनपछि भोलि अन्ततः दार्जिलिङको समस्या समाधान हुन गइरहेछ। भोलि पेन्टल भिलेजमा हुन गइरहेको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन माथिको त्रिपक्षीय सम्झौताले पहाडको विकास कहाँ पुग्छ, गोर्खाल्यान्डको माग के हुन्छ, सो सबबारे गतिलो प्रश्न खडा गर्नेछ, जसको उत्तर समयले नै दिनेछ। प्रस्तुत छ यो विशेष रिपोर्ट।
गोर्खाल्यान्ड कतातिर? भारतीय गोर्खाहरू अघि अन्यलताको एउटा ठूलो खाल्डो परेको छ। 86को आन्दोलनले 1200 शहीदहरूको जीवन लियो। उनीहरूको खुनले गोर्खाल्यान्डको साटो मात्र दार्जिलिङ गोर्खा पार्वत्य परिषद नाम लेखिन सक्यो। गोर्खाहरूको चिनारी समस्या समाधान गर्न सक्ने गोर्खाल्यान्डको आवाज 20-21 वर्षसम्म हराएको थियो। माटोको माया छ, हराएकी आमा बन्धकीमा परेको रहेछ भन्ने विमल गुरुङको रूपमा जनताले अर्का नेता पाए। बन्धकी परेकी आमा छुटाउन बनिएको राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चालाई जनताले जनताको आकांक्षा पूरा गर्नेछ भन्ने विश्वास गर्दै भरमग्दुर साथ दिए। गान्धीवादी गणतान्त्रिक अहिंसात्मक यस आन्दोलनमा अनेकपल्ट बन्द भयो। पहाडले मौन र अचल अवस्थामा उभिएर हेरिरह्यो। अनेकपल्ट आमरण अनसन, जुलुस, धरना भयो। जनताको आकांक्षा बोक्ने नेता विमल गुरुङको पछि जनता भेल नै भएर उर्लिरह्यो। अहिंसाको यस आन्दोलनमा पनि केही शहीद बन्न पुग्यो। तर पश्चिम बङ्गालमा परिवर्तनको हावा त के सुनामी नै आयो। वामफ्रन्ट तहस नहस हुनु थियो, भयो पनि। तृणमूल नेत्री ममता ब्यानर्जीले मुख्यमन्त्री भएकै दिनदेखि पहाडको समस्या 3 महिनामा समाधान गरिने घोषणा गरिन्। नभन्दै तोकेकै समयभित्र गोर्खाल्यान्डको साटो स्विजरल्यान्ड बनाउन गोजमुमोलाई पहाड विकासको निम्ति गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन नामक अर्को व्यवस्थामा सम्झौता गराएर 18 जुलाई 2011 को दिन त्रिपक्षीय सम्झौता हस्ताक्षर गर्ने भएको छ। यस नयाँ परिषदले पहाडमा विकास ल्याएर स्विजरल्यान्ड त बनाउला नै, यदि नेताहरूले सहुलियत पोको पारेर छोराछोरी स्विजरल्यान्ड नपठाए। तर बन्धकी आमा भने बन्धकी नै रहने स्पष्ट छ भन्ने अन्य राजनैतिक दलहरूको मत छ। क्षेत्रीय राजनैतिक दलहरूले मुख्यमन्त्री ममता ब्यानर्जीले गरेकी घोषणा पहाडको समस्या विषय लिएर गोजमुमोले मुख्यमन्त्रीलाई पहाडको समस्या होइन, गोर्खाल्यान्ड मुद्दाको समस्या, चिन्हारीको समस्या भनेर बुझाउन पर्छ भनिरहे। तर यो कुरा न त गोजमुमोले बुझे न त मुख्यमन्त्रीलाई नै बुझाए। जनमत प्राप्त दल गोजमुमोलाई विपक्षी राजनैतिक दलहरूले यस व्यवस्थाको विरोध पनि कम गरेको होइन, तर हरेकपल्ट व्यवस्थाको खेसरा पढेर विरोध गर्ने सल्लाह दिइरहे। तर अन्यलताको कुरा के छ भने मोर्चाले खेसरा प्रकाश पार्ने कुरा बारम्बार बताए पनि आज एक दिन अघिसम्म विगत वर्ष गुप्ती रिपोर्ट भनेर खुलासा गरेको ड्राफ्ट बाहेक भोलि हुने हस्ताक्षर ड्राफ्टको कुनै खुलासा भएको छैन भने भोलि वास्तवमा केमा सम्झौता हुँदैछ सो जनतालाई थाहा छैन। यसैले खेसरा पढेर छानबिन गरेर आफ्नो कुरा कहिले राख्नु सो एउटा गतिलो अनुत्तरित प्रश्न बनेर रहेको छ। 45 महिनाको आन्दोलन, धरना, जुलुस, आमरण अनसन, 4 सहित 11 पल्ट त्रिपक्षीय वार्ता, विभिन्न काण्ड आदि पछि प्राप्त व्यवस्था र जनाकाङ्क्षा गोर्खाल्यान्ड अहिले दुईवटा नाउँको रूपमा देखा परेको छ। अनि मोर्चाले दुईवटै नाउँमा एक एकवटा खुट्टा राखेर अघि बढ्ने जमर्को गरेको देखिन्छ। कारण मोर्चा यो व्यवस्था नै गोर्खाल्यान्डको घडेरी मान्छ। अब यो साँच्चै गोर्खाल्यान्डको घडेरी नै हो कि फेरि अर्को एउटा नयाँ मोर्चा आएर या त वर्तमान विपक्षी दलहरूले लगाइरहेको रट सिधै गोर्खाल्यान्डको पछि जनता लाग्ने पो हो कि, यो समयले बताउनेछ। तर वर्तमानमा मोर्चाले यस्तो जोखिमपूर्ण यात्रा गरेर लक्ष्यसम्म पुग्न सक्ला? यो प्रश्नको उत्तर पनि गर्भभित्र लुकेर बसेको छ। यदि लक्ष्यसम्म पुग्न नसकेको खण्डमा जनताको निर्णय कस्तो होला? अब फेरि गोर्खाल्यान्ड मुद्दा लिएर विकल्पको रूपमा नयाँ मोर्चा आउन परे जनताले अहिलेको जस्तै विश्वास गर्न सक्ला? प्रश्नहरू सलबलाइरहेका छन् उत्तरको भोकमा। यत्रो सङ्घर्षपछि पनि गोर्खाको चिनारीको निम्ति गोर्खाल्यान्ड नभएर अरू नै थोक हुनुले जनताको मनमा पनि विरोधको अव्यक्त फिलुङ्गो नउठ्ला भन्न सकिँदैन। ती फिलुङ्गोहरू मिलेर भविष्यमा आगो बनेर नदन्केला भन्न पनि सकिने छैन।
यसरी भोलि हुन गइरहेको त्रिपक्षीय सम्झौता ऐतिहासिक रहने बताउँदै मोर्चाको प्रवक्ता तथा विधायक डाक्टर हर्कबहादुर छेत्रीले सो सम्झौता अनि मोर्चाले ल्याएको जीटीए त्यस समय सफल हुन्छ जब त्यसलाई सही ढङ्गमा चलाएर देखाउन सकिन्छ भनी बताएका छन्।
लगभग 45 महिनाको आन्दोलनपछि भोलि त्रिपक्ष सम्झौता हुन गइरहेको छ। सिलगढीको पिन्टल भिलेजमा हुन गइरहेको उक्त त्रिपक्ष सम्झौता ऐतिहासिक रहेको मोर्चा प्रवक्ता तथा विधायक डाक्टर हर्कबहादुर छेत्रीले आज केटिभीसँगको एक विशेष भेटमा बताएका छन्। उनले यति धेरै लामो आन्दोलनपछि प्राप्त गरेको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन त्यस बेला सफल हुने जब प्राप्त हुन लागेको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन सफल रूपमा चलाएर देखाउन सकिन्छ, त्यस बेला आफूहरू सफल हुने उनले बताएका छन्।
यो जुन सम्झौता भोलि हस्ताक्षर हुन गइरहेछ, यसलाई एउटा ऐतिहासिक सम्झौता मान्नुपर्छ।
रम्फू पुलिस चेकपोस्ट अनि कालेबुङ वन विभागको संयुक्त पहलमा हिज राति तारखोला परिसरमा साल र टिक गरी 5 लाख बराबरको काठसितै 4 युवकहरू पक्राउ गरिएको छ।
हिजो राति लगभग 12:30 बजे रम्फू पुलिस अनि कालेबुङ वन विभागको संयुक्त पहलमा तारखोला परिसरमा टिक अनि साल गरी कुल 5 लाख बराबरको काठ जफ्त गरिएको छ। छापामारीमा विभागले एउटा कमान्डर SK 026620 अनि ट्रक SK 031417लाई पक्रा गरेको छ। ट्रकमा केवल काठ भए पनि कमान्डरमा भने काठसितै आरा पनि रहेको छ। यसरी हिजो राति पक्राउ गरिएको काठसितै 4 काठ तस्करहरूलाई पनि पक्राउ गरिएको थियो। ती तस्करहरूसितै आज 2 गाडी काठ यहाँको महकुमा वन विभाग कार्यालयमा ल्याइएको छ। यसरी हिजो पक्राउ गरिएको काठसितै पक्रा परेका युवकहरूलाई आज वन विभाग डिएमले केरकार गरी विविध जानकारी लिएका छन्। ती पक्रा परेका काठ तस्करीहरूलाई केरकार गरी लिएको जानकारीहरू डिएमले पत्रकारहरूलाई दिएका छन्। डिएमले दिएको जानकारी अनुसार गत धेरै दिन अघिदेखि नै उक्त क्षेत्रमा काठ चोरी भइरहेको कुरा थाहा पाएपछि विशेष सूत्रबाट धेरै जानकारी लिएपछि हिजो छापामारी गरिएको डिएम समीर गजमेरले बताएका छन्। हिजो रातिको छापामारीमा पक्रा परेका 4 युवकहरूमध्ये 3 युवक मन्चीधुरा साङसेर निवासी हुन्। ती युवकहरूमा दिनेश तामाङ, योगेश तामाङ अनि राजेश तामाङ रहेका छन् भने रानीपुल सिक्किम निवासी जेकब राई पनि छन्। हिजोको छापामारीमा रम्फू चेकपोस्ट ओसी विजय तामाङ अनि ASI Denu Sherpa Ashok Tamang, head constable beat officer Laxman Rai, range officer Nayan Chatterjee अनि टोलीको ठूलो भूमिका रहेको आज वन विभाग डिएम समीर गजमेरले बताएका छन्।
एक समय कालेबुङकै हिलटपमा बसी यहाँबाट देखिने कञ्चनजङ्घाको सुन्दर दृश्यहरूको चित्र कोर्ने इङ्ल्यान्डका प्रख्यात चित्रकार निकोलस रोइरिक अनि सिप्टोसेल रोइरिकको सुन्दर चित्रहरूको प्रदर्शनी आजदेखि यहाँको टाउन हलमा सुरु भएको छ।
सन् 1923 सालमा कालेबुङ आई यहाँको हिलटपमा बसेर यहाँबाट देखिने सुन्दर कञ्चनजङ्घाको दृश्यहरू आफ्नो क्यानभसमा उतार्ने इङ्ल्यान्ड निवासी प्रख्यात चित्रकार निकोलस रोएरिकको सुन्दर चित्रहरूको प्रदर्शनी आजदेखि यहाँको टाउन हलमा सुरु गरिएको छ। निकोलस रोएरिकको पहलमा त्यस समय 1935 सालमा कला अनि संस्कृतिलाई जगेरा गर्न हेतु एक सम्झौता हस्ताक्षर भएको थियो।
उक्त सम्झौता हस्ताक्षर भएको आज यस वर्ष 75औं वर्ष पुगेको छ। यसै 75 वर्षको अवसरलाई मध्यनजर गरी यहाँको टाउन हलमा Himalayan Institute of Goodwill and Living Ethics, Darjeeling Goodwill Animal Shelter अनि दार्जिलिङ गुडविल सेन्टरको संयुक्त पहलमा आजदेखि सुरु भएको प्रदर्शनी आयोजना गरिएको छ। प्रख्यात चित्रकार निकोलस रोएरिकले आफ्नो जीवनमा लगभग 7000 भन्दा ज्यादा पेन्टिङहरू बनाएका थिए भने त्यसमा 4000 जति पेन्टिङहरू केवल कालेबुङमा बसी हिमालय क्षेत्रलाई लिएर बनाइएको थियो। आजदेखि सुरु भएको उक्त पेन्टिङको एक्जिबिसनमा निकोलस रोएरिकको पेन्टिङ सँगसँगै उनको छोरो सेप्टोसेल्प रोएरिकको पेन्टिङहरू पनि राखिएको छ। आज एक औपचारिक कार्यक्रमबीच उक्त एक्जिबिसनको प्रारम्भ गरिएको छ। विधायक डाक्टर हर्कबहादुर छेत्रीको बाहुलीबाट रिबन काटी सुरु भएको उक्त पेन्टिङ हेर्न आज प्रथम दिन नै कालेबुङका गण्यमान्य व्यक्तिहरूको व्यापक उपस्थिति रहेको थियो। उक्त पेन्टिङको एक्जिबिसन कालेबुङको टाउन हलमा आगामी 5 दिनसम्म चल्ने जानकारी आयोजक पक्षले दिएको छ।